छ रे, रेलको बाटो पुग्दैछ रे, तिमी बस्ने सहरैमा दुम्लिङवासी कति बसे मोटरको आशा, मोटरको आशा। पूर्व मेची पश्चिम काली आगा छ अगाध छ, पूर्व मेची पश्चिम काली आगा छ अगाध छ। मानिया सम्पाङज्यूलाई सबै श्रमदाताहरूलाई हाम्रो स्वागत छ, स्वागत छ। धन्यवाद। आज हाम्रो यस ऐतिहासिक झोलुङ्गे पुल काठमाडौँको यस श्रम संस्कृति पार्टी श्रम संस्कृतिका अगुवा पूर्व मेयर मान्य, त्यसपछि यस श्रम संस्कृति पार्टीका अध्यक्षज्यू, श्रम संस्कृति पार्टीका उपाध्यक्षज्यू, श्रम संस्कृति पार्टीका बोर्ड मेम्बरहरू, त्यसपछि यहाँ उपस्थित हुनुभएका यहाँ दार्चुला जिल्लाबाट एनजिओमा काम गर्ने हाम्रो एनजिओका रघुवीर सर, त्यसपछि धेरै हाम्रो यहाँ उपस्थित हुनुभएका यस ठाउँ ठाउँ पूर्व मेचीदेखि पश्चिम कालीसम्म सब उपस्थित हुनुभएका श्रमदाता आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसपछि यहाँ उपस्थित हुनुभएका यस दुम्लिङवासी यस वार्ड नम्बर 2 ब्यास गाउँपालिकाका आदरणीय आमा बुबा दाजुभाइ दिदीहरू, सर्वप्रथम त मेरो तर्फबाट स्वीकार्नुहोस् तपाईँहरू। पहिले म जय नेपाल भन्थेँ, त्यसपछि अभिवादन भन्थेँ, त्यसपछि लाल सलाम भन्थेँ। आज म यो दुम्लिङको भूमिबाट, यही झोलुङ्गे पुलबाट म जय माटो भनिरहेको छु। जय माटो, जय माटो। म हुँ श्रमदाता, कसैले कसैको गर्दैन आशा, मर्दैन जिदो लास, श्रमले सजाउँछु परदेश, बनाउँछु आफ्नो देश। हाम्रो मान्यज्यूलाई एकदम welcome, स्वागत गर्न चाहन्छु। आदरणीय हाम्रो मान्यज्यू, सम्पूर्ण श्रमदाताज्यू, सबै यहाँ मिडियाकर्मी, यहाँ मञ्चमा आसीन अतिथिगण, सुरक्षाकर्मीका हाम्रा एपिएफबाट इन्चार्ज साहब, त्यसपछि जनपदका हाम्रो इन्चार्जज्यू, त्यसपछि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सबै पूर्वदेखि पश्चिम महाकालीमा जति श्रमदाताहरू यहाँ सहभागी उहाँलाई मेरो तर्फबाट स्वीकार्नुहोस्। जय माटो। आज यो दार्चुला, यो नेपाल अधिराज्यको सुदूर पूर्व 7 नम्बर प्रदेश, त्यो पनि दार्चुला जिल्ला ब्यास गाउँपालिका, त्यो पनि वार्ड नम्बर 2 अति पिछडिएको। आज म परिकल्पना गर्नु पनि सक्दैन। मान्यज्यूको एउटा भिजन मिसनले आज यहाँ पुगिरहेको छु, यहाँ यति भेला भइरहेको छु। मलाई खुसी लाग्छ, खुसीको विषय छैन, आँखामा आँसु पनि आउँछ, यस्तो हेर्दा हेर्दा एकदम खुसी पनि लाग्छ। आँखामा आँसु किन लाग्छ भन्छु भने मलाई यति उहाँहरूले देश विदेशबाट हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यति आर्थिक सहयोग गरिराख्नु भएको छ। त्यसपछि यो नेपालमा बस्ने आमा दाजुभाइहरूले यति आर्थिक सहयोग गरिरहनु भएको छ। उहाँ यो पनि होइन, उहाँहरू यो पूर्व मेचीबाट पश्चिम कालीबाट आएर यहाँ श्रमदातामा सहभागी भएर आफै श्रमदान गरिराख्नु भएको छ। कस्तो दुःखदको कुरा हो कि आँखामा आँसु आउँछ। तर म के भन्नु लाग्छ, मलाई के भन्नु लाग्छ भनेपछि उहाँहरू हाम्रो देशको लागि, यो हाम्रो ठाउँको लागि, हाम्रो गाउँको लागि, यो समाजको लागि उहाँहरूले यति श्रमदान गर्नुभएको छ। यहाँ हाम्रो प्रसाद सर हुनुहुन्छ, यहाँ हाम्रो फिल्ड कोअर्डिनेटर होइन धनुदाई हुनुहुन्छ, हाम्रो एडमिन हेर्ने नवीन सर हुनुहुन्छ, हाम्रो इन्जिनियर साहब हुनुहुन्छ, त्यसपछि हाम्रो यहाँ काम गर्ने नवीन हाम्रो भतिजा हुनुहुन्छ, हाम्रो पूर्वबाट हाम्रो सिनियर दाई हुनुहुन्छ, उहाँहरूको नाम म सधैँ सम्झिन्छु। त्यसै अन्य यो पूर्वबाट आउनुभएका धेरै दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई म सम्झिन्छु। के गर्ने, हामी यो पश्चिमको जनता यति छौँ, यहाँको नेताले के भने, अब राजनीतिक दललाई के भने, उहाँहरूलाई म गाली गर्न चाहन्न कि उहाँहरूको भिजन के थियो, उहाँहरूको मिसन के थियो, म त के भन्छु भने उहाँहरूलाई कुनै गाली गर्न चाहन्न कि यो देश बनाउने भने हामी नेपाली बन्नुपर्छ, हामी परनिर्भर हुनु पर्दैन भने पर्दैन, आत्मनिर्भर बन्नुपर्छ नि मात्र देश बन्छ। यो हर्कबहादुरको सिद्धान्तले भन्छ, भिजन मिसन। म के भन्छु भने टाइम बढी लिन चाहन्न। मभन्दा पूर्व मेरो जनप्रतिनिधि मेरो बहिनीले धेरै कुरा राख्नु भएको छ।
यो अहिले जति पनि यहाँ भेल भइरहेको छौँ, भेला भइरहेको छौँ, सहभागी भइरहेको छौँ, हाम्रो कल्जुका मेरो दिनेश भाइ, उहाँको छोरी गरिश्मा नानी मेरो भतिजी हो, उहाँको पनि, उहाँले पनि म सर्वप्रथम उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। किन भनेपछि उहाँको त्यही कारणले हाम्रो मानिसले उहाँको त्यही हेऱ्यो, त्यसमा नेटवर्कबाट हेरेर त्यसै भयो, त्यहीको परिणामस्वरूप हो। बढी समय लिन चाहन्न म, किन भनेपछि यस्तो ठाउँ म आज यस्तो हिसाबले एकदम दुःखी पनि छु, दुःखीको कुरा राख्न सकेँ। यहाँ धेरै समस्याहरू छन्। उहाँले यस ठाउँमा आएर एउटा पुलको मात्र काम गरेन कि उहाँले मान्यज्यूले यहाँ आएर धेरै कामहरू गर्नुभएको छ। थुप्रै यहाँका दिन दुखी, अपाङ्ग, असहाय, अनाथलाई हेर्नुभयो। अहिलेसम्म म के भन्न चाहन्छु भने म त के भन्छु, त्यसको विश्लेषण गर्ने ठाउँ छैन। अहिलेसम्म जति पनि हाम्रो देशमा, हाम्रो यति कति इतिहास देशमा कति कति क्रान्तिहरू भए, कति कति राज्य सत्ताले पार्टीले चलायो होइन, म उहाँहरूलाई त्यो भन्नु चाहन्छु, किन उहाँले पनि गरेका थियो, फेरि हिजोको दिनमा गरेका थियो। तर म के मान्छु भनेपछि उहाँहरूले हाम्रो राज्य सत्तामा बस्ने हिजोका राजनीतिक दलहरूले नगरेको होइन, उहाँहरूले नगरेको काम म त के भन्छु भने यसको जवाब दिने ठाउँ छैन कि। कसरी भनेपछि नेपालमा एउटा सानो एउटा पूर्वाधारको कार्यक्रम हुन्छ भनेपछि सर्वे गर्नुलाई सर्वे एक सालमा सर्वे हुन्छ, दोस्रो सालमा डिटेल सर्वे हुन्छ, तेस्रो साल 5 सालपछि हुन्छ कि। म खुद यही ठाउँमा पुगेर योभन्दा पूर्व चाहिँ यो फिल्ड यो पुलको चाहिँ सर्वे भएको थियो कि 2 साल भयो सर्वे भएको थियो, भएन कि कारण भयो। यस्तै छ नेपाल होइन। म त यो कल्पनै गर्न सक्दिनँ। भनेपछि आज म यो अचम्मको देखिरहेको छु, मेरो सपना हो कि विपना। आज यो सपना चाहिँ एकदम विपना चेन्ज भयो। आज चाहिँ यो 85 दिनमा यस्तो काम भएको छ। म हृदयदेखि धन्यवाद दिन चाहन्छु ती चन्दादाताहरूलाई, ती श्रमदाताहरूलाई। आँखामा आँसु आउँछ कि आँसु आउँछ, दुःख लाग्छ। यो ठाउँमा धेरै समस्याहरू छन्, शिक्षाका समस्याहरू छन्, स्वास्थ्यका समस्याहरू छन्, बाटोघाटोका समस्या छन्। उहाँ आएर त बाटो पनि खोल्यो, वैशाखको सहीमा बाटो पनि खोल्यो। त्यसपछि टेलिकम टावरको कुरा गर्छु म। हामीले यहाँ कतिको आश्वासन आए, आश्वासन दिनेले पनि धन्यवाद दिन चाहन्छु। हामीले पनि त्यो बिजुलीका खम्बा घाटेर, तारहरू घाटेर त्यहाँ, तर नेपाल सरकार बल्ल सुत्या जस्तो लाग्छ कि म उहाँलाई गाली गर्न चाहने कि अझ उहाँले म welcome गर्छु, म स्वागत गर्न चाहन्छु। म अहिलेको राष्ट्रको बहुमत सरकारलाई म उहाँहरूको सफल कार्यकाल कार्यको शुभकामना दिन चाहन्छु, अझ पनि राम्रो होस् कि। त्यसपछि भरि तितो कुरा भन्नु चाहन्न, अब मिठो कुरा गर्छु है। अब यो बल्ल बल्ल म यो धुम्लीको जनताले राहत पाए जस्तो मलाई महसुस भइरहेछ, खुसी लाग्छ। अब हाँस्नुपर्छ, रुने होइन। जति गाली गऱ्यौँ कसैले गाली गर्ने होइन, यसको गालीको परिणामस्वरूप हामी आफै नै हौँ। जसरी पनि देशमा देश विकासमा लागौँ, सम्पूर्ण श्रमदाता जति पनि सहभागी हुनुहुन्छ, यो गाउँले दाजुभाइ, योभन्दा नेपालमा नेपाल पूर्व मेचीदेखि पश्चिम कालीदेखि आउनुभएका हाम्रो श्रमदाता दाजुभाइ दिदीबहिनीलाई एकदम हृदयदेखि धन्यवाद दिन्छु। स्वागत गर्ने ठाउँ नै छैन, एकदम उहाँलाई स्वागत साथै धन्यवाद दिन्छु। म बढी समय लिन चाहन्न, किनभने चाहिँ यहाँ ठाउँमा थुप्रै समस्याहरू छन्। हिजोको हाम्रो एउटा 52 साल मेयर भइसक्यो, अझ पनि त्यही तुलको कुरा छ। म बढी भन्न चाहन्न, यो महाकालीको सधैँ समस्या छ कि मान्यज्यूलाई आग्रह पनि गर्न चाहन्छु भने त उहाँले प्रयास नगरेको होइन, धेरै गरेको उहाँले पनि के गर्न सक्छ, यसको लागि प्रक्रिया नै चाहियो। ठिक छ, हाम्रो यहाँको समस्या नै हो, हामी पनि आवाज उठाउँछौँ। मान्यज्यूले यो आवाज पनि नउठाएको उठाएको छ। फेरि पनि यो रासपाले सरकार छ, उहाँलाई एकदम सफल कार्यकालको शुभकामना भन्न चाहन्छु र मान्यज्यूको सफल कार्यकालको शुभकामना भन्न चाहन्छु। उहाँको कार्यकाल सफल होस्। अझ देशमा यो पूर्वदेखि पश्चिम काली माटोमा यो भनोस् यही भन्न चाहन्छु। अन्तिममा जाँदा जाँदै म के भन्न चाहन्छु भने यो गाउँठाउँ समस्या जति पनि तपाईँ जति पनि श्रमदाताज्यूहरूले जति आर्थिक सहयोग गर्नुभयो, जति श्रमदान गर्नुभयो, जति यो ठाउँको योगदान गर्नुभयो, यति जेठको महिना, यति असार महिना, कति घाम, त्यति गर्मी सहेर पनि, त्यति पानी, त्यसपछि हुरी बतास सहेर पनि दिन रात एक बनाएर काम गर्नुभयो। जति पनि आफ्नो घरलाई छोडेर, आफ्नो व्यवसायलाई छोडेर, आफ्नो घरबार छोडेर, आफ्नो त्यागेर यति योगदान गर्नुभयो, हृदयदेखि धन्यवाद दिई अन्तमा म यहाँबाट बिदा हुन्छु। जय देश, जय माटो, नमस्कार।